दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। चाडपर्वहरू नजिकै रहेका बेला प्राकृतिक विपदले सडक यातायात नराम्ररी प्रभावित भएपछि हवाई यात्रामा चाप बढेको छ। यात्रुको चापकै कारण कीर्तिमानी उडान गराइसकेको नेपाल नागरिक उड्डयन प्राधिकरणले दशैंमा रात्रिकालीन उडान गर्ने भएको छ। रात्रिकालीन उडान हुने सबै विमानस्थलहरूमा बिहान 4:30 बजेदेखि राति 2 बजेसम्म उडान भर्ने प्राधिकरणले निर्णय गरेको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौँ। बाढी पहिरो तथा चाडपर्वका कारण बढेको हवाई चापलाई घटाउन काठमाडौँसहित मुख्य सुगम विमानस्थल बिहान 4:30 बजेदेखि नै खुला गर्न लागेको प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भूलले जानकारी दिए। यो नियम भोलि घटस्थापनादेखि पूर्णिमासम्म लागू हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कास्की, भद्रपुर, विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी विमानस्थलमा रातको समयमा पनि उडान गर्न सकिन्छ। अहिले आन्तरिक उडान बिहान 6 बजेदेखि राति 2 बजेसम्म भइरहेको छ। यसअघि राति 10 बजेसम्म मात्रै आन्तरिक उडान हुने गरेकोमा बाढी पहिरोका कारण आइतबारदेखि आन्तरिक उडान राति 2 बजेसम्म भइरहेका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले घटस्थापनादेखि पूर्णिमाको दिनसम्म रात्रिकालीन उडानको व्यवस्था मिलाएको बताएका छन्। मन्त्री पाण्डेले हवाई टिकटमा सहजता र भाडामा न्यूनता ल्याउने गरी रात्रिकालीन उडानको व्यवस्था मिलाएको दावी गरेका हुन्। मन्त्री पाण्डेले भने बाढी पहिरो तथा चाडपर्वका कारण सिर्जित बढ्दो हवाई चापलाई सम्बोधन गर्न घटस्थापनादेखि असोज 30 गते पूर्णिमाको दिनसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थल लगायतमा रात्रिकालीन उडानको व्यवस्था मिलाइएको छ। सम्पूर्ण विमानस्थलमा बिहान 4:30 बजेदेखि राति अबेरसम्म आवश्यकता अनुसार उडान हुने मन्त्री पाण्डेले बताएका छन्। सडक सञ्जाल अवरुद्ध हुँदा काठमाडौँ भित्रिने मुख्य सडक मार्ग अवरुद्ध छन्। सडक अवरुद्ध भएपछि हवाई यात्रीको चाप वात्तै बढेको छ। यो क्रममा हवाई उडानमा नयाँ रेकर्ड कायम भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार एकै दिनमा 550 उडान भएका छन्। आन्तरिक र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिए। उनका अनुसार आन्तरिकतर्फ हेलिकप्टरसहित 227 उडान डिपार्चर र 221 अवतरण अराइभल भएका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ पनि 56 अवतरण र 55 उडान भएका छन्। प्रवक्ता शेर्पाले एकै दिन सम्भवतः यो हालसम्मकै सर्वाधिक उडान भएको बताए। एकै दिन धेरै उडान भएकाले उडान चाप बढेको छ। यस्तै सडक यातायात सहज नभएसम्म आन्तरिक उडानका वायुसेवा कम्पनीहरूले महँगो दरको टिकट नबेच्ने जनाएका थिए। आन्तरिक वायुसेवाहरूको छाता संस्था वायुसेवा सञ्चालक संघ नेपालले यसअघि गरेको निर्णय अनुसार आजसम्मको लागि महँगो भाडा दरको टिकट नबेच्ने उल्लेख गरेका थिए।